मिडियाका साथीहरू, हामी सबै मिलेर समाजमा सकारात्मक ऊर्जा पैदा गर्न, समाजलाई अनुशासित र मर्यादित बनाउन, सामाजिक सञ्जाल साइबरलाई अनुशासित र मर्यादित बनाउनको निम्ति हामी एकताबद्ध भएर अगाडि बढौँ, होइन? एकताबद्ध भएर अगाडि बढ्ने बनाउँ, समाजलाई त्यस्तो बनाउँ, होइन? फेसबुक खोल्दा ओर्दा चाहिँ नि कम्ती खुसी आओस्, साइबर सञ्चारबाट साइबरबाट आएका कुराहरू आउँदाखेरि चाहिँ नि एउटा खुसी प्रभाव हुने खालकाहरू आउन्, होइन? अब यसले खालि चाहिँ नि त्यस्तो नहोस् हो, त्यसका निम्ति चाहिँ हामी यो कार्यक्रमको आयोजना गरेका छौँ जस्तो लाग्छ। त्यसका निम्ति धरान उपमहानगरपालिकाले सहकार्य गरेको हो जस्तो लाग्छ, हो जस्तो होइन, हो नै त्यो, होइन? त्यसले गर्दाखेरि अब मैले अघि भने धेरै बोलेँ, भाषण सुनाएँ भन्ने जस्तो म भन्ने फेरि मैले धेरै बोल्न मिल्दैन। त्यसले गर्दाखेरि यो अब साइबर सुरक्षा पत्रकारिता सचेतना तालिमको जुन आयोजना गरिएको छ, सरकारी वकिल कार्यालयदेखि आउनु भएको छ, बडो ह्यान्डसम मान्छे, एकदम ज्ञानका पोका बोकेर आउनु भएको छ। अघि मैले ज्ञान चाहिँ फेरि मसँग मात्र छ भन्नु हुँदैन है साथीहरू, कसैले पनि। ज्ञान त कता पुग्यो पुग्यो हेर्नुहोस्, कता पुग्यो पुग्यो। पहिले मुद्दा लाइलाई भइरहेको थियो एउटा किताब छापेको विषय लिएर मुन्धुमको बारेमा, धरानमा चाहिँ एउटा पत्रकार सम्मेलन गरागर भएको थियो। मुन्धुम ज्ञान कसैको व्यक्तिगत पेवा हुँदैन भन्ने बहस चल्ने चल्ने बेला हुँदै थियो। अहिले सञ्चार मिडियाले त उसले त साँच्चै बने पनि त्यही दियो। त्यतिखेर चाहिँ मुद्दा लाइलाई भएको मैले सम्झिरहेको थिएँ। तर ज्ञानको पोको चाहिँ नि मसँग ऐन्द्र विक्रम बेगाको टाउकामा मात्र ज्ञानका कुरा छन् भन्ने कुरो चाहिँ गलत हो। हर्ष सुब्बाका टाउकामा मात्र ज्ञानका कुरा छन् भन्ने कुरा पनि गलत हो। थपथाप हुन्छ, जोडजाड हुन्छ, तर ज्ञान अथाह छ। त्यो सबै जोडिएर चाहिँ नि राम्रो कुरा बन्ने होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब यहाँ प्रशिक्षकजीहरूले पनि राम्रै कुराहरू तपाईँहरूको माझमा दिनुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै यो कार्यक्रममा कोशी प्रदेशभरिका पत्रकार साथीहरू यहाँ आउनुभएको छ। विभिन्न सेक्टरमा काम गर्न हुने, छापा मिडियादेखि लिएर आफ्नो विभिन्न मिडियामा सरिक हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू आउनुभएको छ। अब यो आधुनिक युगसँग आफूलाई सोही युगसँग बदल्न र सोही युगसँग हिँडाउनका निम्ति अनुशासित र मर्यादित भएर अगाडि बढ्न र बढाउनका निम्ति एउटा चाहिँ नि प्रतिबद्धता जाहेर गर्नको निम्ति यहाँ उपस्थित भएको छ जस्तो मलाई लाग्छ। अब सिक्ने सिकाउने कुरा त एउटा पाटो भयो, छलफल गर्ने सचेतनाका कुराहरू गर्ने कुरा एउटा पाटो भयो, तर व्यवहार त त्यसलाई चाहिँ नि लागू गरेर चाहिँ नि साइबर सुरक्षा सुरक्षित ढङ्गले आफ्नो चाहिँ उहरू सञ्जाल प्रयोग गर्ने र त्यो सम्बन्धी ज्ञान लिने कुरा तपाईँहरू लाग्नुहुनेछ, लाग्नुहोस् भन्ने कुरा राख्दै म आयोजक टिम विशेष गरेर नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ जिल्ला कार्य समिति सुनसरीलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब यो यहाँ अब तपाईँहरूकै अगाडि भन्दा पनि हुन्छ होला, एउटा কথা भनिराखेर जानु मन लाग्यो। उहाँले अघि भन्दै हुन्थ्यो यो